तल कमेन्टहरू गरेको मान्छेहरूको कमेन्ट पढेर चाहिँ ऊ रिसाएर मसँग झगडा गर्यो, तर उसले त्यो मान्छेहरूको कमेन्ट नपढेको भए झगडा हुन्थेन भनेर भन्यो।
ओके, जस्तो कमेन्टकै कुरा आउँदाखेरि चाहिँ
होइन, मेरो फ्यामिलीले त अब मैले जोसँग बिहे गरे पनि म ह्याप्पी हुन पर्यो। मेरो फ्यामिलीको सोचाइ चाहिँ त्यही नै हो। तिमी जोसँग बिहे गरे पनि, अब टिकासँगै बिहे गरे पनि, जोसँग बिहे गरे पनि तिमी चाहिँ ह्याप्पी हुन पर्यो। आफ्नो छोरीको खुसी नै हाम्रो खुसी हो।
我自己的事情我自己决定啊，跟家里有什么关系？
उनले भनेको चाहिँ मेरो डिसिजन म आफैले लिने गर्छु, मेरो फ्यामिलीले होइन।
嗯，
हो, यस
त्यही निचे हुन्लमा पहिला मेरो बिहे भएको थियो।
以前有啊，嗯，
हाला
还有什么呀？
हाई सो चमला नि द लाफो निमन डिभोर्स भएको हो मेरो।
离婚了，我已经离婚了10年了。
10 वर्ष भयो मेरो डिभोर्स भएको भन्दैछ टिकाले चाहिँ।
哦，
तपाईँहरूले
अब बिहे त अब अहिले भन्नै सकिँदैन कहिले हुन्छ कहिले हुन्छ होइन। पहिला आफ्नो काम गरौँ, पहिला आफू सक्सेस भएपछि बिहे भन्ने कुरा त भइ नै हाल्छ। बिहे नै गर्नुपर्छ भन्नु पनि त छैन नि त। अब अहिले बिहे गरिहाल्यो भने अब छुट्टै तनाव हुन्छ कि, बिहे गर्नु र नगर्नुमा धेरै डिफ्रेन्ट हुन्छ नि त। लाइफ सिङ्गल लाइफ र अनि म्यारिड लाइफमा धेरै डिफ्रेन्ट हुन्छ कि, धेरै कुराहरू। ऊ चाहिँ टिका चाहिँ अब रक्सी खाएर बसिरहेको रहेछ, मलाई पनि थाहा भएन। धेरै कल गरेको थियो, म आफ्नै तनावमा थिएँ, बोल्नु नि मन थिएन। अनि अब एकजना दादाले चाहिँ अब त्यो भिडियो बनाएर हालिदिइसकेको रहेछ। अनि टिकाले पनि त्यस्तो केही भनेको छैन र दादाले पनि त्यस्तो नराम्रो त भन्न खोजिसकेको रहेनछ। मैले भिडियो कुनै कुनै मिडियाहरूले चाहिँ अब हामीले बोलेकोलाई चाहिँ अलिकति हुन्छ नि त्यो चेन्ज गरेर नै हालिदिइसकेको छ कि, त्यसमा चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेको थियो।
के हो
अब हजुरहरू मिडियाहरूले अब अस्ति नैदेखिबाट फोन गरिरहेको थियो, त्यही भएर इन्टरभ्यू दिन मन नलागेको कारण नै त्यही हो क्या, जुन मिडियालाई।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
रोशिकाजी र टीका दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
नमस्ते, धन्यवाद।
कस्तो छ दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, सन्चै।
सन्चै हुनुहुन्छ। अनि अस्ति चाहिँ के भएको हो नि?
嗯，
छ्यान थ्यान चमला।
राेशिका他没有告诉我他回家了，所以我就喝酒了。
ओके, यो भाषालाई चाहिँ दिदी आफैले प्रश्न पनि पार्नुहुन्छ।
嗯。
जस्तो दिदी सामाजिक सञ्जालमा होइन एकतर्फी रूपमा एकदमै धेरै गाली खानुभयो हजुरले, जस्तो हजुर त्यति बेला यहाँ हुनुहुन्न रहेछ होइन, टीका दाईले चाहिँ हजुरलाई विभिन्न आरोपहरू पनि लगाउनु भयो र मिडियाहरूमा पनि एकदमै धेरै आए तपाईँहरूको न्युजहरू। खास के भएको हो, अहिले फेरि मिलेर बस्नु भएको छ तपाईँहरू?
खास यस्तो हो, सामान्य कुरा हो। अब मान्छेहरूले चाहिँ अब सानो कुरालाई अब सियो जस्तो कुरालाई ठुलो बनाइदिने त मान्छेहरूको ह्याबिट नै छँदैछ होइन। खास चाहिँ अब म घर गएको थिएँ, मेरो आफ्नै प्रब्लमहरू थियो, त्यही माथि मेरो बाबाको श्राद्ध पनि थियो कि त्यो बेलामा। नि उसलाई चाहिँ भनिरहेको थिइनँ, ऊ एक त बिरामी मान्छे थियो, अब आफ्नो प्रब्लमहरू भनेर चाहिँ उसलाई अझै धेरै तनाव दिन चाहन्थिनँ म, खास भएको त्यही हो। अनि मलाई यहाँ घरमा नदेखेपछि चाहिँ ऊ अब रक्सी खाएर कता गयो के भयो भन्ने कुरा हो। तर उसले चाहिँ मलाई त्यस्तो नराम्रो त भनेको छैन, मान्छेहरूले नराम्रो बुझेर नै अब त्यो कुराहरू चाहिँ त्यस्तो बनाइदिएको हो कि।
जस्तो उहाँले चाहिँ लाइभमै आएर होइन एकदमै धेरै रक्सीहरू पनि सर्पष्ट रूपमा चाहिँ राखिएको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ अर्को एकजना थर्ड पर्सन पनि हुनुहुन्थ्यो, उहाँले पनि रोशिकाले चाहिँ टिकाको पैसा खाएर भाग्यो, यो मान्छे चाहिँ खतम हो भनेर पनि भने। र कतिपय चाहिँ त्यहाँ आएका कमेन्टहरूमध्ये अधिकांश कमेन्टहरू पनि अब रोशिकाले पैसा नै खाएर भाग्यो भनेर तपाईँमाथि एकदमै धेरै गलत गलत आरोपहरू पनि लागे होइन, कसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ?
हो, त्यस्तो आरोपहरू देख्दा चाहिँ एकदमै मन दुखेको थियो होइन। मान्छेहरू कुरै नबुझिकन त्यसै जज गर्ने, भित्री प्रब्लम के छ भन्ने थाहा नभइकन चाहिँ मान्छेहरू त्यत्तिकै जज गर्ने। अनि अब अर्को कुरा रह्यो, ऊ चाहिँ टिका चाहिँ अब रक्सी खाएर बसिरहेको रहेछ, मलाई पनि थाहा भएन। धेरै कल गरेको थियो, म आफ्नै तनावमा थिएँ, बोल्नु नि मन थिएन। अनि अब एकजना दादाले चाहिँ अब त्यो भिडियो बनाएर हालिदिइसकेको रहेछ। अनि टिकाले पनि त्यस्तो केही भनेको छैन र दादाले पनि त्यस्तो नराम्रो त भन्न खोजिसकेको रहेनछ। मैले भिडियो हेरेको थिएँ, राेशिका खोइ कता गयो गयो, पैसा खाएर भाग्यो कि के गरेर भाग्यो मलाई पनि थाहा छैन भनेर भनिसकेको रहेछ। त्यो तल कमेन्टहरू गरेको देखेर पैसा खाएर भाग्या हो यताउता क्वेसनहरू गरेको देखेर चाहिँ उहाँले त्यसरी भनिसकेको रहेछ। उहाँले पनि नराम्रो भन्न खोजिसकेको त रहेनछ। त्यही हो, मान्छेहरूले नै त्यो कुराहरूलाई चाहिँ एकदमै नराम्रो बनाइदिएको हो के।
त्यही नै हो।
ओके, जस्तो त्योभन्दा अगाडि पनि तपाईँहरू दुईजना बिच मनमुटाव चाहिँ भएको थियो कि क्या? किनभने यो सम्बन्ध त एक वर्ष अगाडिदेखि नै हो होइन, कतिपय रूपमा चाहिँ तपाईँहरूले कतिपय सम्बन्धहरू चाहिँ बाहिर खुलाउनु भयो, कतिपय रूपमा चाहिँ हामी साथी नै हो भनेर बस्दै गर्दाखेरि एकैचोटि छत्ताछुल्ल भयो तपाईँहरू दुईजनाको सम्बन्ध होइन। त्यो भएको भएर तपाईँ घर जानुभन्दा अगाडिदेखि नै तपाईँहरू दुईजनाको डिस्कस भइरहेको थियो कि अथवा उहाँलाई नभनिकन जाँदाखेरि उहाँ पो रिसाउनु भयो कि भन्ने कुरा पनि त हुन्छ नि।
ए होइन नि, त्यस्तो डिस्कसहरू केही पनि भएको थिएन खास चाहिँ। अब हामी भर्खरै यता सिफ्ट भएर अनि अब मेरो घरबाट पनि अब प्रेसर दिन्छ नि त, अब बहिनीहरूको बिहे फिक्स भइसक्यो, अब तिमीहरूले कहिले गर्ने हो, कहिले बिहे गर्ने हो, अब म पनि बुढी भइसक्यो, अब बिहे गर्नु पऱ्यो भने अब सबैको फ्यामिलीमा त त्यही त हो नि। अब एउटा राम्रो केटा आएपछि आफ्नो छोरीलाई दिन जसले पनि त खोज्छ नि त, आफ्नो बाबुआमाले त आफ्नो छोरीको नराम्रो होस् भन्ने त कहिले पनि सोचिसिन्न नि त, त्यही नै भएको हो। अनि त्यो प्रब्लम चाहिँ म आफै घर गएर बरु आफै सर्ट आउट गर्छु अनि आएर चाहिँ टिकासँग सल्लाह गर्छु भन्ने चाहिँ मेरो कन्सेप्ट थियो। तर यहाँनिर चाहिँ म उसलाई नभनिकन जानु चाहिँ मेरो मिस्टेक हो, त्यो मैले पनि मान्छु। अब त्यो मिस्टेकलाई चाहिँ अब उसले पनि नराम्रो सोच्यो, अब कता गयो के गर्यो भन्ने भयो, त्यही नै हो। सबैको आफ्नो प्रब्लमहरू हुन्छ, कसैलाई खोलेर भन्न मन लाग्छ, कसैलाई भन्न मन लाग्दैन नि त, आफ्नो प्रब्लम आफै सल्भ गर्छु भन्ने विचार हुन्छ नि त कतिपय मान्छेको, त्यही नै हो कुरा चाहिँ।
ओके, जस्तो फेरि तपाईँले लाइभमै आएर उहाँसँग मैले तिम्रो पैसा खाएको हो कि होइन भनेर पनि सोध्नुभयो, फेरि त्यही कुरालाई पनि एकदमै ठुलो विवादको रूपमा लियो, किनभने तपाईँहरू त एक हिसाबले एकदमै परिचित अनुहारहरू हुनुहुन्छ नि त तपाईँहरू दुवैजना होइन।
हजुर हजुर हजुर
चाइनिज टीका दाई त्यसपछि राेशिका भनिसकेपछि नचिन्ने सम्भवतः टिकटक युजरहरू कमै मात्रै हुनुहुन्छ, तर तपाईँ आफैले फेरि लाइभमा आएर मैले तिम्रो पैसा खाएको हो र भनेर भन्दै गर्दाखेरि फेरि अलिकति गलत म्यासेज गयो नि।
हजुर। त्यही चाहिँ मलाई एकदमै रिस उठेको थियो कि अब उसको लाइफमा होइन, अब कति मान्छेहरूले चाहिँ मलाई त्यतिकै जज गरिरहेछ नि त, टिकाको कति करोड पैसा खाएर भाग्यो अरे, के गरेर भाग्यो यताउता भनेर होइन। त्यो चाहिँ करोड खाएर भाग्ने मान्छे भएको भए त अहिले काठमाडौँमा किन भाडा तिरेर घरमा बस्नु पर्थ्यो र होइन, घर किनिहाल्थ्यो नि त्यसरी पैसा खाँदै भाग्ने भएको भए त। अनि त्यो कुरामा चाहिँ मलाई एकदमै रिस उठ्यो। मेरो फ्यामिलीले पनि त्यो भिडियो हेरेर एकदमै नराम्रो असर पऱ्यो नि त, के हो तिमीहरूको कुरा यस्तो यस्तो भनेर न्युज आउँछ त, यस्तो सानो कुरामा तिमीहरूको मनमुटाव भएको भयो भने पनि बरु सँगै बसेर कुरा गर, यस्तो किन दुनियाँ हँसाउने बाटो गरेको भनेर भनेपछि मेरो फ्यामिलीलाई पनि एकदमै नराम्रो असर परेको छ त्यो कुराले। अनि त्यही भएर चाहिँ अनि म एक्कासी आएर लाइभमै बसेर ल म फेस टु फेस गएर कुरा गर्छु हजुरहरूकै अगाडि, मैले टिकाको एक रुपियाँ खाएको पनि छैन, मैले उसलाई केही कुरामा धोका दिएको पनि छैन भनेर त्यो हिसाबले चाहिँ म लाइभमा आएर टिकासँगै सोधेको, मैले तिम्रो पैसा कहिले खाएर भागेँ, कति पैसा खाएर भागेँ भन भन्दाखेरि टिकाले मैले भनेकै छैन तिमीले मेरो पैसा खाएर भागेको भनेर त्यसरी कुरा भएको थियो कि। त्यही भएर चाहिँ म लाइभमा आएर नै सबैको अगाडि नै कुरा क्लियर होस्, किनकि यो लाइभबाटै हो नि त यो कुराहरू एकदमै भाइरल भएको त। अनि त्यो भएर चाहिँ लाइभमै बसेर चाहिँ म फेस टु फेस कुरा गर्छु भनेर म लाइभमा आएर चाहिँ टिकासँग क्वेसन गरेको हुँ।
अहिले चाहिँ कस्तो छ तपाईँहरू दुईजनाको सम्बन्ध? जस्तो हामी आउँदाखेरि त मिलेर बसिराख्नु भएको छ, पहिला जस्तो थियो त्यस्तै सम्बन्ध हामीले त देखिरहेका छौँ, तर भित्री रूपमाको त्यो सम्बन्ध त तपाईँहरूलाई नै थाहा हुन्छ भित्री सम्बन्ध के छ भनेर। के छ अहिले चाहिँ राम्रो भइरहेको छ कि फेरि झगडा नै छ तपाईँहरूको?
होइन, झगडा त छैन। अब हिजो पनि अब मलाई सरप्राइज दिस्यो, अब सरी भनिस्यो होइन उहाँले, अब टिकाले अब मैले गल्ती गरेँ, मेरो अब त्यस्तो गल्ती गर्न नहुने थियो, मैले रक्सी खाएर अब त्यसरी लाइभमा आउन नहुने थियो, तर म त्यसरी लाइभमा आएँ, मैले गर्दा तिम्रो धेरै बदनाम भयो भनेर त्यसकै लागि चाहिँ उसले सरी पनि भन्यो। अनि ठिकै छ, राम्रै छ, तर अलिकति मनमा चाहिँ अलिकति खिन्नता छ कि अब अहिले मिलेर बसे पनि उसले गर्दाखेरि मेरो कति धेरै बदनाम भयो भन्ने त्यो मनमा चाहिँ छाप बसी नै रहन्छ क्या, त्यो चाहिँ भइरहेको छ। अब बिस्तारै बिस्तारै अब त्यो पनि ठिक होला भन्ने सोच छ, अब हेरौँ के हुन्छ।
ओके, टीका दाइ तपाईँले उहाँलाई हिजो सरप्राइज दिनुभएको अरे हो?
हजुर हो हो।
हो, के भनेर सरप्राइज दिनुभयो?
नि चमके चमसो सरप्राइज।
我带राेशिका去外面做了一个活动，我给他吃了西瓜啊，西瓜还有什么？很多很多吃好吃的啊，
खफे राहो छुँदा। उहाँले भनेको चाहिँ मैले अब हिजो राेशिकालाई बाहिर लिएर गएँ, त्यो कता यस्तो त्यो पहाड पहाड जस्तो के पौवा भन्ने ठाउँमा, अनि क्याम्पिङ गराएर अब मिठो मिठो खानेकुराहरू खान दिएँ, अनि उसँग अब राम्रैसँग कुरा गरेँ भन्दैछ।
अब त त्यस्तो हुँदैन नि होइन? उहाँलाई बुझाइदिनु न।
以后不会这样的吵架吗？
以后不会了，
पछि हुँदैन त्यस्तो,
अब त्यस्तो
没 有吵架，这个吵架是他听了下面的人说话的。
अब हुँदैन। होइन, त्यसरी झगडा हुन्थेन। तर राेशिकाले चाहिँ त्यो तल कमेन्टहरू गरेको मान्छेहरूको कमेन्ट पढेर चाहिँ ऊ रिसाएर मसँग झगडा गर्यो, तर उसले त्यो मान्छेहरूको कमेन्ट नपढेको भए झगडा हुन्थेन भनेर भन्यो।
ओके, जस्तो कमेन्टकै कुरा आउँदाखेरि म आफैले पनि त्यो कमेन्टहरू पढेको थिएँ होइन। हुन त यो भन्दाखेरि अब चित्त दुख्यो भने सरी नै भन्न चाहन्छु। जस्तो तपाईँलाई चाहिँ त्यहाँ के पनि अधिकांश कमेन्टहरू आयो भने यो राेशिकाको त योभन्दा पहिला पनि विवाह भइसकेको थियो होइन, 3-4वटा विवाह भइसकेको थियो, फेरि टीकालाई फसाउनलाई यसले षड्यन्त्र गर्यो भन्ने जस्ता एकदमै नराम्रो नराम्रो कमेन्टहरू पनि आएका थिए।
हजुर हजुर।
खास यो के हो, किन यस्ता खालका कमेन्टहरू आइरहेका छन् तपाईँलाई बारम्बार?
मान्छेहरू चाहिँ त्यही त हुन्छ नि, के न्यु पाऊँ के न्यु पाऊँ भन्ने हुन्छ होइन। अनि त्यही माथि त्यो मान्छेसँग मेरो रिसिभी त केही पनि छैन, न मैले उसको नराम्रो केही गरिदिएको छु न उसको केही खाइदिएको छु होइन। रिस थियो होला उसमा केही म प्रति होइन, अब मभन्दा उसले प्रगति गर्यो भनेर रिस पनि होला। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मान्छेको वास्तविकता जीवन नबुझिकन कहिले पनि त्यसरी औँला नउठाउनु। अर्को कुरा म विवाहित हुँदा पनि होइन है। अब अर्को त्यो एउटा के कुरा गरेको थियो एकजना त्यो जेलमा परेको यताउता, त्यो मेरो साथी हो। अब सबैजना एउटा मान्छे भइसकेपछि हेल्प गर्नुपर्छ, ऊ एउटा विदेशी नागरिक, अब त्यो कारणवश कसैले फसाएर ऊ जेलमा पर्यो, अनि अब उसको हेल्प गरिदिने मान्छे कोही पनि नभएर म अझै पनि जान्छु, समटाइम्स भेट्न म अझै पनि गइरहेको हुन्छु, अनि त्यही हेल्प गर्छु। अब उसलाई मेन कुरा के हो भन्ने नि थाहा छैन, त्यत्तिकै जज गर्ने हो कि मान्छेहरू। सानो कुरा पाउनु हुँदैन, पहाड जत्रो बनाउने, त्यस्तै हो। आफू जस्तो छ अरूलाई पनि त्यस्तै सोच्छ, आफू राम्रो छ भने अरूको सबैको राम्रो होस् भन्ने चाहन्छन् मान्छेहरू। आफू नराम्रो त्यही क्याटेगोरीको हो भने सबैलाई त्यही क्याटेगोरीको नै सोच्छन् के मान्छेहरू चाहिँ।
ओके, जस्तो तपाईँहरूले सम्बन्ध पनि एक हिसाबले लुकाएर राख्नुभयो होइन, तपाईँ आफैले पनि, किनभने योभन्दा पहिलाको अन्तर्वार्तामा पनि हाम्रो त्यस्तो केही सम्बन्ध छैन, हामी साथी मात्रै हौँ भनेर भन्नुभएको थियो। फेरि एकाएक सम्बन्धको बारेमा एकदमै छताछुल्ल भयो तपाईँहरू दुईजनाको सम्बन्ध। खास सम्बन्ध चाहिँ किन लुकाउनु भएको थियो?
यस्तो हुन्छ कि मलाई यो सम्बन्ध लुकाउनुको कारण चाहिँ सबैजनालाई सम्बन्ध भनेर पनि त काम छैन, किनकि भोलिको दिन कसले देख्या छ र होइन। भोलि के थाहा हामी छुट्टा छुट्टै पो हुन्छौँ कि, गल्ती त केटी मान्छेको हुन्छ नि त, ए यो केटी त यो केटासँग लागेर बसेको थिए, अहिले ब्रेकअप भयो यताउता, दाग त केटीमा लाग्ने हो केटामा त होइन। त्यो भएर चाहिँ मलाई सम्बन्ध खुलाएर भन्न चाहिँ एकदमै डर लाग्छ कि जबसम्म अब उसको हातको सिन्दुर आफ्नो सिउँदोसम्म पर्दैन तबसम्म अब सम्बन्ध चाहिँ के हो के हो भन्ने हुन्छ कि, पर्मानेन्ट भन्ने नै हुँदैन कि त्यसमा चाहिँ। त्यही भएर नि मैले कसैलाई पनि भन्दिनँ हाम्रो सम्बन्ध यस्तो उस्तो भनेर। भोलिको दिन कसैले पनि देखाएको छैन, भोलि हुन्छ या हुँदैन थाहा नै छैन नि त। भइसकेपछि बरु ल ऊ मेरो हो भनेर छुट्टै हुन्छ नि त, प्राउड फिल हुन्छ नि त आफूले ढुक्कको साथ ल ऊ चाहिँ मेरो हो भनेर भन्न सकिन्छ नि त। तर अहिले त कसको हो कसको होइन। अब मैले ऊ मेरो बोयफ्रेन्ड हो यो हो त्यो हो भनेर भन्दाखेरि पनि अब भोलि गएर ब्रेकअप हुन पऱ्यो, छुट्टिन पऱ्यो भने त नराम्रो त मै हुन्छु नि त, ए यो केटी यस्तो उस्तो भनेर। हाम्रो नेपाली समाज हजुरलाई थाहा नै छ, दाग लाग्ने भनेको केटी मान्छेमै हो, ऊ त केटा मान्छे, केटा मान्छे त जतिसुकै गल्ती गरे पनि चोखो नै हुन्छ, केटी मान्छे हो नि त। त्यो भएर चाहिँ मैले आफ्नो सम्बन्ध चाहिँ कहिले पनि खुलाएन।
ओके, अब त मजाले खुलस्त रूपमा आइसक्नु भएको छ। तपाईँहरू ठ्याक्कै सम्बन्धमै बस्न थाल्नु भएको चाहिँ कति जति भएछ?
त्यस्तो सम्बन्धमै बस्न लागेको त अब धेरै भएको छैन, थोरै नै हो। अब जे होस्, अब उसले लाइक गर्छ, मैले पनि लाइक गर्छु। अब त्यस्तो प्लानिङहरू चाहिँ छैन कि हाम्रो फ्युचरमा यस्तो गर्ने। अब कामहरू सम्बन्धी त छ, तर आफ्नो वैवाहिक जीवनमा अब के हुन्छ कस्तो हुन्छ, पहिला आफ्नो करियर के भन्छ अरे करियर बनाऊ, अनि त्यसपछि चाहिँ अनि आफ्नो लाइफहरूको डिसिजन लिगौँला भन्ने उसको सोचाइ नै त्यही हो, मेरो सोचाइ नै त्यही हो।
तपाईँहरूको विवाह चाहिँ सम्भव त छ नि होइन? पक्कै पनि अब सम्बन्धमा बसिसकेपछि अब एउटै छतमुनि बस्नुहुन्छ तपाईँहरू दुवैजना, त्यो भएको भएर बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ? धेरैले त्यो पनि आश गर्नुभएको छ कि बरु बिहे गरेर बसेको भए झगडा पनि हुँदैन थियो होला यी जोडीको पनि भन्नुभयो धेरैले कमेन्टमा। त्यो भएको भएर बिहे कहिले गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब बिहे त अब अहिले भन्नै सकिँदैन कहिले हुन्छ कहिले हुन्छ होइन। पहिला आफ्नो काम गरौँ, पहिला आफू सक्सेस भएपछि बिहे भन्ने कुरा त भइ नै हाल्छ। बिहे नै गर्नुपर्छ भन्नु पनि त छैन नि त। अब अहिले बिहे गरिहाल्यो भने अब छुट्टै तनाव हुन्छ कि, बिहे गर्नु र नगर्नुमा धेरै डिफ्रेन्ट हुन्छ नि त लाइफ। सिङ्गल लाइफ र अनि म्यारिड लाइफमा धेरै डिफ्रेन्ट हुन्छ कि, धेरै कुराहरू सोच्नुपर्छ कि एउटा केटी मान्छेले बिहे गरिसकेपछि अब उसको फ्यामिली हेर यताउता होइन, सबै नै सोच्नुपर्छ। त्यही भएर अहिले चाहिँ बिहे कहिले गर्छु भन्ने नै थाहा नै छैन। अब हेरौँ, टाइम आएपछि, राम्रो समय आएपछि गर्ने।
तर टीका दाइसँगै गर्नुहुन्छ पक्का हो त्यो चाहिँ?
त्यो चाहिँ अब पक्कै भन्ने कि के हुन्छ थाहा नै छैन।
पक्कै
बिहे उहाँसँग राेशिकासँगै गर्ने हो नि बिहे चाहिँ?
结婚，结婚的时间，他们问结婚的时间，我说了，他说你结婚罗西卡吗？
那你说呀？啊。
所以，
के हो खास कुरो हो?
哦，哦，
उहाँ मनपर्छ तपाईँलाई?
闷不上，闷不上，闷不。
मनपर्छ होइन? तपाईँले उहाँलाई सरी पनि भन्नुभएको
你对不起我昨天是不是？
哦。
हो होइन? ओके, जस्तो हजुरको फ्यामिलीले चाहिँ के भन्नुभयो जति पनि यो बिचमा कुराहरू आए, त्यसपछि उहाँको फ्यामिलीले थाहा पाउनुभयो कि थाहा पाउनु भएन? तपाईँको फ्यामिलीले थाहा पाइसकेपछि कस्तो खालको कुराहरू आए, तिमीहरू किन बिहे नगरेर सम्बन्धको बारेमा चाहिँ यसरी अरूलाई देखाएर बसेको भन्ने जस्ता गालीहरू पनि पक्कै पनि आयो होला। कस्ता कस्ता गालीहरू आए, सहन कतिको गाह्रो भयो फ्यामिलीबाट आएको प्रेसरलाई अनि गालीलाई?
सहन त अब गाह्रो भइहाल्छ, एउटा केटी मान्छे अब लास्टै गाह्रो हुन्छ नि। अब घर अब त्यही त हो नि, सबैको फ्यामिलीमा अब आफन्त मान्छेहरू झन् भड्काउने मान्छे हुन्छन्, कोही पनि आफ्नो मान्छे हुँदैनन्। सपोर्ट गर्न त परै जाओस्, कसरी हुन्छ यसलाई भड्काउन पर्यो भन्ने मान्छे लाइन लागेर बसिरहेका हुन्छन्, कान थापेर बसिरहेका हुन्छन्। अनि त्यस्तै मान्छेले चाहिँ अब फ्यामिलीलाई अब भड्काइदिने, यताउता गर्ने, अब तिमीहरू के हो राम्रोसँग मिलेर बस्नेमा बस, मिल्न सक्दैनौ भने अब आफआफ्नो बाटो लागेर बस भनेर नि त्यसरी भनिसकेको थियो होइन। अब टेन्सन नलिनु यताउता भनेर नै कुरा मिलाएर नै बसिरहेको छु होइन। कति धेरै कल आयो कि त्यो भिडियो पछि त मलाई कति मान्छेहरू, आफन्त मान्छेहरूले पनि, साथीभाइहरूले पनि के हो तिमीहरूको यताउता सबै भन्न थाल्यो। अब त्यो सबैलाई एन्सर दिँदा दिँदा थाकेर म एकदमै स्पिचलेस भएर बसेँ कि म चाहिँ कसैसँग कलमा बोल्नै मन लागेन कि म त आफै डिप्रेसनमा जान्छु जस्तो भयो कि त्यो कुराहरूले गरेर। अनि बल्ल बल्ल चाहिँ अनि घरको मान्छेलाई सम्झाएर अनि काठमाडौँ आएर अनि टीकासँग क्लियर गरेर कुरा बल्ल अहिले चाहिँ हामी मिलेर बसिराखेका छौँ। हजुर।
ओके, अघि पनि मैले बिहेको प्रसङ्ग निकालेको थिएँ, फेरि पनि म निकाल्छु। विवाह सम्भव छ, टीका दाइसँगै सम्भव छ, तर कहिले गर्ने भन्ने कुरा मात्रै पक्का छैन।
यस्तो हो, सम्भव भन्ने कुरा अब उसले मलाई बुझ्यो, मैले उसलाई बुझेँ, अब हामी बिच अन्डरस्ट्यान्डिङ भयो, रेस्पेक्ट भयो एकअर्काप्रति भन्ने त त्यो अवश्य पनि सम्भव नै हुन्छ बिहे। अब एकअर्काप्रति चाहिँ अब रेस्पेक्ट छैन, अन्डरस्ट्यान्डिङ छैन भने त त्यो रिलेसनमा बसेर कामै छैन नि त। त्यही भएर म चाहिँ अझै पनि क्लियर छैन क्या, किनकि हुन्छ नि भोलिको दिन कसले देखाएको छ र, अहिले त ल मिलेर बसेको छ, भोलि के हुन्छ कस्तो हुन्छ थाहा नै छैन नि त।
अझै पनि क्लियर हुनुभएको छैन तपाईँहरू?
यो बिहे भन्ने कुरा चाहिँ एकदमै मान्छेले लभ गरे जस्तो हुँदैन के, आज एउटासँग लभ गर्यो ब्रेकअप भयो भोलि अर्को पाइहाल्छ भन्ने हुँदैन कि। बिहे भनेको त एकचोटि गर्ने चिज हो, त्यही भएर सोच्नुपर्छ, हजारचोटि सोचेर बल्ल बिहे गर्नुपर्छ। बिहे भन्ने कुरा चाहिँ एकदमै ठुलो डिसिजन हो कि मेरो लागि, त्यही भएर चाहिँ।
तर तपाईँहरूको यो जोडीलाई त सबैले माया गर्छन्, विवाह भएको हेर्ने रहर पनि छ उहाँहरूको, त्यो हिसाबले गर्दाखेरि त अब टाइम पनि भयो, घरबाट प्रेसर पनि आइरहेको छ, किन ढिला गर्ने भन्ने कुरा पनि त हुन्छ होला नि।
हजुर। त्यो त हुन्छ। अनि अझै पनि मैले भनिरहेको छु फ्यामिलीलाई, अहिले अब बिहे गर्न मलाई मन छैन, अब केही वर्ष चाहिँ वेट गर्नु, म अब अलिकति सक्सेस भएपछि चाहिँ म गर्छु, टेन्सन नलिनु होइन, त्यही नै भनेर टारिरहेको छु के। अनि बिहे चाहिँ अब अहिले गरेर नै कामै छैन कि, अब आफ्नो खुट्टामा नउभिकन मेरो चाहिँ कस्तो, मेरो सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले उसँग बिहे गरे पनि उसको कमाइ खाएर बस्नु नपरोस् के, उसँग झुक्नु नपरोस् के, मलाई पैसा देऊ न, मलाई यो मेकअपको सामान किन्न पर्यो, अन्डरवेयर किन्न पर्यो होइन, अब भित्र लगाउने सामान यो लुगाहरू किन्न पर्यो भने नि आफ्नै बुढासँग पैसा मागेर चल्नुपर्छ जस्तो लाग्दैन कि। केटी मान्छे भनेको चाहिँ एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ कि, त्यही भएर चाहिँ।
भनेपछि बिहेको लागि अझै पनि सम्भावना छ, अब अझै पनि सोचाइमा छैन।
हजुर, अहिले चाहिँ अब यस्तो लाग्छ कि बिहे गरिसकेपछि चाहिँ केटी मान्छे चाहिँ इन्डिपेन्डेन्ट भएको राम्रो लाग्छ कि। अब केही कुरा किन्न परे पनि, आफ्नो फ्यामिलीलाई हेल्प गर्न परे पनि बुढासँग पैसा माग्न पर्यो। अब बुढासँग पैसा मागेपछि सधैँ हामी तल नै हुन्छौँ के, उसले चाहिँ ए जति बेला पनि मैले पैसा दिनुपर्ने भनेर त्यो नराम्रो हुन्छ नि त।
हो।
जस्तो सुकै मिल्ने माया गर्ने बुढा भए पनि सधैँ पैसा दिँदा ल आफ्नो बुढीलाई त दियो, तर आफ्नो बुढीको फ्यामिलीलाई पनि हेर्न पर्यो भने त त्यो नराम्रो हुन्छ नि त। त्यो चाहिँ म चाहन्न कि, किनकि म आफै कमाएर मेरो फ्यामिलीलाई पनि आफ्नै कमाइले हेर्न पाऊँ होइन, बुढासँग पनि अब पैसा मागिराख्न नपरोस् कि, दुवैजना बरु मिलेर कमाउने होइन, उसको कमाइ उसँगै होस्, मेरो कमाइ मैसँग होस् भन्ने चाहन्छु कि। जे किन्दाखेरि पनि अब बुढासँगै डिपेन्ड भएर अब बुढाले दिए खाने लाउने, बुढाले नदिए छैन भने त्यस्तो सिचुएसन चाहिँ नआओस् भनेर चाहिँ म अहिले बिहे गर्ने सोचमै छैन क्या।
तपाईँहरूको यो रिलेसनलाई चाहिँ फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ कि छैन तपाईँको पक्षबाट चाहिँ?
होइन, मेरो फ्यामिलीले त अब मैले जोसँग बिहे गरे पनि म ह्याप्पी हुनु पर्यो, मेरो फ्यामिलीको सोचाइ चाहिँ त्यही नै हो। तिमी जोसँग बिहे गरे पनि, अब टीकासँगै बिहे गरे पनि, जोसँग बिहे गरे पनि तिमी चाहिँ ह्याप्पी हुन पर्यो, आफ्नो छोरीको खुसी नै हाम्रो खुसी हो भन्ने छ कि मेरो फ्यामिली चाहिँ एक्सेप्ट गरिसिन्छ। त्यही फरक यति हो, छिटो बिहे गर भन्ने मात्र हो।
ओके, उहाँको परिवारले पनि एक्सेप्ट गर्नुहुन्छ नेपाली बुहारी भनेर?
你的家里人可以同意吗？我们结婚。
我自己的事情我自己决定啊，跟家里有什么关系？
उनले भनेको चाहिँ मेरो डिसिजन म आफैले लिने गर्छु, मेरो फ्यामिलीले होइन,
嗯
हो, यस।
त्यही माथि म ह्याप्पी हुन पऱ्यो, यो मेरो लाइफ मैले आफ्नो लागि जिउने हो, अरूको लागि होइन, मैले एक्सेप्ट गरेपछि भइहाल्यो भन्छ।
嗯，
ओके, उमेरको अन्तर चाहिँ कति छ तपाईँहरू दुईजनाको?
गेस गरिस् न, सिक्रेट, यो सिक्रेट गेस।
म त सक्दिनँ। सिक्रेट हो होइन, मैले उमेर सोधिनँ, उमेरको ग्याप चाहिँ कति छ दुईजनाको?
उसको र मेरो चाहिँ ग्याप छ 10-12 वर्ष 13 वर्ष के छ ग्याप छ।
12-13 वर्षकै ग्याप छ। ओहो, जस्तो यो कन्ट्रोभर्सी आउँदै गर्दाखेरि फेरि कतिपयले चाहिँ के पनि भन्नु होला भने उमेरको ग्याप छ, फेरि न टीकाले पनि चाइनातिरै बिहे गरेर राखेर यता नेपालतिर राेशिकासँग बस्ने हो कि भनेर पनि कतिपयले फेरि त्यस्ता खालका कमेन्ट पनि गर्न सक्नुहोला। त्यो भएको भएर यो कुरा पनि प्रश्न पार्दैन।
त्यस्तो होइन, अब यो क्वेसन म टीकालाई नै सोध्छु, नि结婚了吗？
以前有啊，嗯，
पहिला मेरो बिहे भएको थियो। हाल
还有什么呀？
हाई सो चमला नि द लाफो निमन डिभोर्स भएको हो मेरो,
离婚了，我已经离婚了10年了。
10 वर्ष भयो मेरो डिभोर्स भएको भन्दैछ टीकाले चाहिँ।
哦，嗯，
त्यही हो, मेरो बिहे भएको, यसमा झुटो बोल्ने कुरा छैन। म चाहिँ म्यारिड थिएँ पहिला, अब मेरो डिभोर्स भएको 10 वर्ष भयो, अहिले म नेपालमा छु, मेरो न कुनै वाइफ पनि छैन, केही पनि छैन भन्दैछ।
ओहो, के भएर डिभोर्स भयो उहाँलाई सोधिन्न? बच्चाहरू हुनुहुन्छ कि हुनुहुन्न?
यो मेरो हाइज
没有，छैन
छैन।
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 चाइनिज नै हुनुहुन्थ्यो उहाँ पनि?
चाइनिज नैसँग।
हजुरलाई थाहा थियो यो कुरा?
मलाई थाहा थियो, हजुर थाहा थियो,
थाहा थियो। ओके, हजुर उहाँको लाइफमा आउनुभन्दा पहिला नै डिभोर्स भएर उहाँहरू छुट्टा छुट्टै भइसक्नु भएको थियो।
हजुर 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 10 वर्ष भयो म उहाँको लाइफमा आएको त 2-3 वर्ष त भयो नि, धेरै भएको छैन नि त। उहाँको डिभोर्स भएको त त्यही नै हो नि। उसले भन्छ कि अब एकअर्कामा अन्डरस्ट्यान्डिङ छैन भने त्यो रिलेसनमा बसेर कामै छैन, न ऊ ह्याप्पी हुन्छ न म ह्याप्पी हुन्छु, त्यही भएर चाहिँ डिभोर्स गर्दा बेटर भनेर नै उसले डिभोर्स गरेको।
छैन छैन।
उनीहरूको चाहिँ त्यो अब के के कुरा हो अब मलाई पनि थाहा भएन, अर्काको प्राइभेट लाइफको कुरा त्यसरी चासो लिने कुरा पनि भएन नि त होइन। अब डिभोर्स भयो सकियो, अब धेरै क्वेसन गर्ने कुरा पनि भएन नि त।
ओके, तर हाम्रो नेपाली समाजले चाहिँ अलिकति एक्सेप्ट गर्नुहुन्न नि, जस्तो तपाईँको फ्यामिलीले मजाले उहाँलाई स्वीकार्नु भएको छ, तपाईँको घर पनि सम्भवतः 2-3 चोटि जानुभएको छ, दसैँमा टिका लगाउनु भएको छ, तिहारमा होइन, तपाईँको बहिनीकै हातबाट उहाँले पनि टिका लगाउनु भएको छ, त्यो भिडियोहरू पनि हामीले हेरिरहेका थियौँ।
तिहारमा होइन, मेरो बहिनी होइन, यता धीरज दादाको बहिनीको हातबाट।
ए ओके, जे होस् बहिनीको हातबाट उहाँले टिका पनि लगाइराख्नु भएको थियो।
हजुर हजुर हजुर
अब परिवारले मजाले हेरी पनि सक्नु भएको छ, उहाँलाई एक्सेप्ट गर्नुहुन्छ। तर हजुरको पनि त आफ्नो आफन्तहरू हुनुहुन्छ नि, के भन्नु होला भने एक त उमेरको अन्तराल छ, त्यही माथि फेरि पहिला डिभोर्स भइसकेको होइन, एक्सेप्ट गर्नु अलिकति गाह्रो मान्लान् अथवा कुरा काट्ने बाटो होला नि त फेरि।
हजुर हजुर होइन, यस्तो हो कि दुनियाँको पछि लाएर त कामै छैन नि।
छैन छैन।
मान्छेले राम्रै काम गर्ने मान्छेलाई पनि कुरा काट्दै हिँडेकै छन्, नराम्रो काम गरेर हिँड्ने मान्छेलाई पनि कुरा काटेकै छन् होइन। उनीहरूले न भोको भोको हुँदाखेरि न तिमीलाई गाह्रो परेछ लाउ खाऊ भनेर 2 रुपियाँ दिन पनि जाने छैन होइन। अब राम्रो भयो भनेर ए तिम्रो राम्रो भयो भनेर भन्ने खालको पनि छैनन्, अगाडि ठिक्क पार्ने पछाडि चाहिँ छुरा हान्ने टाइपको मान्छेहरू छँदैछन्।
हो हो हो।
हामी दुनियाँको पछि लाग्ने होइन कि, हामी आफ्नो लाइफ भनेको आफ्नो लागि जिउने हो, दुनियाँको लागि होइन नि त, हो कि होइन ल भन्छ नि।
हो हो हो।
त्यही भएर अब दुनियाँले जे भने पनि जस्तो भने पनि मलाई मतलबै छैन के। ऊ कस्तो छ मलाई थाहा छ, म कस्तो छु उसलाई थाहा छ होइन।
हो हो हो।
एकअर्कालाई बुझेपछि भइहाल्यो नि, दुनियाँले राम्रो भनोस् नभनोस् मतलबको कुरै भएन नि। न तिनीहरूले खान दिनपर्छ, न लाउन दिनपर्छ, न तिनीहरूको हामीले घरमा गएर भिखे मागेर खानुपर्छ।
पक्कै पनि।
आफ्नो दुःख आफैसँग छ, आफै दुःख नगरी खान पाउँदैन होइन, आफै मेहनत गर्नुपर्छ। त्यही भएर दुनियाँको लागि जिउने हो जस्तो लाग्दैन कि मलाई चाहिँ, आफ्नै लागि बाँच्ने, आफू खुसी हुन पर्यो, दुनियाँ खुसी होस् नहोस् मतलबको कुरै भएन नि।
पक्कै पनि एकदमै यथार्थ कुरा पनि गर्नुभयो। जस्तो टीका दाइ चाहिँ कतिको एकदमै आतुर हुनुहुन्छ बिहे गर्नको लागि चाहिँ?
होइन, उसले पनि त्यही भन्छ, पहिला हामी आफ्नो खुट्टामा उभियौँ, तिमी अहिले बच्चै छौ होइन, ऊभन्दा त म धेरै नै सानो हो नि त, तिमी बच्चै छौ, अझै तिमीले यो मान्छेहरू कस्तो छ बुझेकै छैनौ, देश कस्तो हुन्छ होइन, लाइक अब हुन्छ नि, अझै बच्चै छौ, धेरै भोग्नु छ तिमीले लाइफमा, हतार नगर बिहेमा भनेर भनिसिन्छ। मैले भोलि नै बिहे गरौँ भने पनि ऊ रेडी नै छ बिहे गर्नलाई त, तर मलाई चाहिँ अहिले आफैलाई नै बिहे गरौँ जस्तै लाग्दैन के।
ओके, भनेपछि तपाईँले जे डिसिजन दिनुहुन्छ टीका दाइ त्यसमा एकदमै रेडी हुनुहुन्छ।
हजुर।
कोही कोही बेला जस्तो कुराकानी गर्दै गर्दाखेरि होइन, रमाइलो प्रसङ्गमा अब हामीले बिहे गरेपछि बच्चा चाहिँ छिट्टै हामीले प्लानिङ गर्नुपर्छ भन्ने हुन्छ कि हुँदैन? किनकि उमेरको हदले तपाईँभन्दा 10 वर्ष जेठो भइसकेपछि अब बच्चा बच्ची पनि हुने बेला भयो नि त होइन? किनभने उहाँकै पहिलाको श्रीमतीसँग राम्रो भएको भए अहिले सम्भवतः 9-10 वर्षको बच्चा पनि भइसक्थ्यो होला।
हजुर हजुर।
त्यो भएको भएर त्यो हिसाबमा चाहिँ कुनै कुनै बेला रमाइलो गर्दा गर्दै त्यस्तो प्रसङ्ग चाहिँ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न उहाँले?
होइन, त्यस्तो त अब भइ नै हाल्छ, कुराकानी त भइहाल्छ, निकाल्छ त्यस्तोहरू त निकाल्छ।
निकाल्नुहुन्छ। के को रहर छ अरे सोधिदिनु न एकचोटि।
होइन, उसले त अब जे भए पनि मतलबको कुरै भएन, आफूहरूको अब फर्स्ट अब बेबी गर्ल भए पनि बेबी बोय भए पनि त्यस्तो मतलबको कुरै भएन नि त। अब पहिला पहिला पो छोरै हुनपर्छ यस्तो घर गरेर के भन्छ अरे, के हुन्छ अरे घरको
हो, घर अब सम्हाल्नको लागि अथवा एउटा भोलि पर्सि छोरा चाहिँ चाहिन्छ भन्ने थियो।
सम्हाल्नको लागि छोरा चाहिने भन्ने थियो। अहिले त त्यस्तो छैन नि त, छोराछोरी बराबर नै हो नि त। त्यही भएर त्यस्तो हामीले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै सिरियस लिँदैनौँ।
ओके।
भोलिको दिन अब देखा जाएगा भन्ने।
टीका दाइ, राेशिका राम्री लाग्छ?
हजुर，让不唱，让不唱。
राम्रो छ होइन? उसो भए आज नेपाली गीत गाएर फेरि फकाइदिनु नि त उहाँलाई।
你
接着
Nepali song.
唱个
刚，唱什么歌？
都可以，
啊？
都可以，你让我开心就好了。
我都忘了我要唱什么歌。啊？
के गीत गाउँछ?
有梦的你，有梦的迷路，你把你哦。还有呢？
还有你唱个木苏木苏哈西，
OK。莫苏莫苏哈西丢了来，莫苏莫苏哈西丢，有玛雅来玛日的，有人的千里的。哦，OK，不叫，
दामी
त्यसो भए
不叫。
छ।
उहाँलाई हक गर्नु नि त एकचोटि।
你给我拥抱，他们说的是。
ल अब आजबाट फाइनल्ली मिल्यो, अब झगडा हुँदैन कहिले पनि, होइन दी?
अब झगडा हुँदैन है, 我们以后不吵架。
没必要。啊是啊是。
अब छिट्टै बिहे हुन्छ, हामी चाहिँ अब छिट्टै बिहेको भोज खानको लागि आतुर छौँ। छिट्टै बिहे गर्नु होला, किनकि धेरैले पनि त्यही कमेन्ट गर्नुभएको छ, छिट्टै बिहे भएको हेर्ने रहर छ भन्नुभएको छ। मङ्सिर पनि नजिकिँदैछ, के थाहा न दिदीले फेरि मङ्सिरमै होइन अब हामी बिहे गर्न लाग्यौँ, तपाईँहरूलाई इन्भाइट छ भनेर नबोलाउनु पो हुन्छ कि, हुन पनि सक्छ होइन?
त्यो अब हेर्दै जाउँ के, त्यो अब समय परिस्थितिको कुरा हो, अब के हुन्छ।
ओके, कुराकानीको अन्तिम बसाइमा पनि रहेका छौँ। अब यो भिडियो हेरिसकेपछि सम्भवतः दर्शकहरूलाई पनि क्लियर भयो होला होइन, तपाईँहरू दुवैजना सुरुवातदेखि चरणदेखि नै सम्बन्धमा हुनुहुन्थ्यो, पछि अब सानो कुराले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भयो, त्यस्तो ठुलो रूप लियो र पनि अहिले तपाईँहरू दुईजना मिलेर बसिसकेपछि अब थर्ड पर्सन ल्याएर कुरा गर्नुपर्ने जरुरी नै छैन।
हजुर
त्यो भएको भएर राम्रोसँग मिलेर बस्नु होला, छिट्टै बिहे गर्नु होला, अझै पनि फेरि यही भन्न चाहन्छौँ।
हजुर
र अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई, अनि नयाँ बिजनेस पनि गर्नुभएको छ, बिजनेसको बारेमा पनि थोरै भन्नुहोला, त्यसपछि हामी छुट्टिन्छौँ नि।
हजुर। बिजनेसमा चाहिँ अहिले हाम्रो अब इन्स्टामा पनि पेज छ दामी दामी ब्रान्ड भनेर होइन। अब त्यसमा चाहिँ हामीले यस्तै लुगाहरू, इलेक्ट्रोनिक सामानहरू, किचनमा युज हुने सामानहरू चाहिँ हामीले धेरै जस्तो बेच्छौँ, त्यही नै छ। हजुरहरूले गएर हेरिदिनु होला।
टिकटक हेर्नुभयो भने पनि थाहा हुन्छ होइन उहाँहरूलाई।
टिकटक हेर्नेलाई पनि थाहा नै छ होइन, उहाँहरूलाई थाहा नै भइहाल्छ। र हामीलाई यति धेरै माया र सपोर्ट गरिदिने हाम्रो एकदमै सपोर्टर, एकदमै मनदेखिको हुन्छ नि, हाम्रो राम्रो चाहने, खुसी चाहने हाम्रो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हजुरहरूलाई पनि अब के भन्न चाहन्छु भने चाहिँ केटी मान्छे होस् या केटा मान्छे होस्, तर एकदमै स्ट्रङ हुनुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि लड्न सक्नुपर्छ। मान्छेहरू हजुरहरूलाई दबाउन, खुट्टा तान्न खोज्छन्, तर हरेस नखानुहोस्, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
जस्तो अन्तिममा फेरि मैले एउटा कुरा जोडिहालेँ, जस्तो जति पनि मिडियाहरूले चाहिँ तपाईँहरूको भिडियो हाल्नुभएको थियो त्यसमा चित्त दुखाइ छ पनि भन्नुभएको थियो, खास त्यो चाहिँ के हो?
हजुर हजुर। कुनै कुनै मिडियाहरूले चाहिँ अब हामीले बोलेकोलाई चाहिँ अलिकति हुन्छ नि त्यो चेन्ज गरेर नै हालिदिइसकेको छ कि, त्यसमा चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेको थियो। अब हजुरहरू मिडियाहरूले अब अस्ति नैदेखिबाट फोन गरिरहेको थियो, त्यही भएर इन्टरभ्यू दिन मन नलागेको कारण नै त्यही हो क्या। जुन मिडियालाई इन्टरभ्यू दिए पनि त्यस्तै हो, नराम्रो बनाइदिन्छ, ह्या नदिउँ भनेर बसेको थियो। तर हजुरहरूले धेरै नै रिक्वेस्ट गरेको भएर चाहिँ ल हुन्छ नि त, अब एउटा लास्ट अब इन्टरभ्यू गरौँ भनेर नै अब हामीले चाहिँ हजुरहरूलाई एक्सेप्ट गरेको हो। अब त्यही हो, अलिअलि अब नराम्रो बनाइदिइसकेको छ, त्यसरी चाहिँ मिडिया हो भन्दैमा अर्काको लाइफलाई चाहिँ त्यसरी नराम्रो बनाउन नखोज्नुहोस् होइन। अब हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु म, त्यसरी हजुरहरूले बोलेको कुराहरूले पनि हाम्रो त्यो व्यक्तिगत लाइफमा कति धेरै इफेक्ट पर्न जान्छ, त्यही भएर त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला।
हस् त ल, यहाँलाई धेरै धेरै धन्यवाद। र टीका दाइ अन्तिममा के भन्ने दर्शकहरूलाई?
你要告诉我们的粉丝什么？
我想告诉我们的粉丝，就是，少喝酒，少吵架，那就完了。
रक्सी थोरै खानुस्, झगडा थोरै गर्नुस्।
दसैँ पनि आउँदैछ, टीका लाउन जाने होला नि राेशिकाको घरमा?
你去我的家里吗？节日的时候。
Maybe,
सायद जान्छु होला।
सायद जान्नुहुन्छ होला होइन?
हजुर।
ओके, अब यो पटक त सम्भवतः टीका लाउनुहुन्छ, आमा बुवाले ज्वाइँ छोरीको रूपमा एक्सेप्ट गर्नु पनि हुन्छ।
अब गर्नै पर्यो।
ओके, हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।